अब समाचार विस्तारमा। चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको आयोगको बैठकले पीजी अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजबाट कति सिट दिने भन्ने बारेमा छलफल भएको बताउनुभयो। सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको उहाँको भनाइ छ। सरकारको यस निर्णयको बारेमा सबै खुसी रहेको उहाँले बताउनुभयो। आयोगको अध्यक्ष समेत रहनुभएकी प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा आयोगको बैठक बसेको हो। बैठकमा स्वास्थ्य मन्त्री सुधा गौतम लगायतको उपस्थिति थियो। चुनावी सरकारका तीन मन्त्रालय सम्हालेका मन्त्री कुलमान घिसिङले पदत्याग नगरी चुनावी मैदानमा उत्रिने घोषणा गरेसँगै राजनीतिक विवाद उत्पन्न भएको छ। यस विषयमा जेनजी मुभमेन्ट नेपालले कडा प्रतिक्रिया जनाउँदै सरकारको वैधता र नैतिकतामाथि प्रश्न उठाएको छ। जेनजी मुभमेन्टले जारी गरेको वक्तव्यमा मन्त्री पदलाई ढाल बनाउँदै चुनावमा जान खोज्नु लोकतन्त्र, नैतिकता र जेनजी विद्रोहमा रगत बगाएका युवाहरूको बलिदानमाथिको प्रत्यक्ष घात रहेको उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा दिएको कुलमान घिसिङ नभएको भए सरकार बन्दैनथ्यो भन्ने अभिव्यक्तिले वर्तमान सरकारको निर्भरता र सत्ता कब्जा पुष्टि गरेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुलमान घिसिङ विरुद्ध दर्ता भइसकेका भ्रष्टाचारका मुद्दाहरू र भारतसँग कमिसन लिएर 43 करोड़ रुपैयाँको राष्ट्रिय क्षति हुने गरी गरिएको विद्युत सम्झौताको तथ्यले पनि स्पष्ट पार्ने गरेको छ। जेनजी मुभमेन्टले चेतावनी दिँदै कुलमान घिसिङलाई तुरुन्त बर्खास्त गर्नुपर्ने र मन्त्री पदको दुरुपयोग गर्दै चुनावी प्रक्रियालाई कब्जा गर्ने प्रयास अस्वीकृत गर्न राज्य संयन्त्रले ढिलाइ गर्नु हुँदैन भन्ने धारणा राखेको छ। यससँगै मुभमेन्टले सुशीला कार्कीले जेनजी विद्रोह अपहरण गरेर बनाएको सरकारले आफ्नो वैधता गुमाइसकेको उल्लेख गरेको छ। जेनजी मुभमेन्ट नेपालले स्पष्ट पार्दै देशमा कुशासन अन्त्य, सत्ता कब्जाको अन्त्य र नयाँ पुस्ताको बलिदानबाट देशको नयाँ युगको सुरुवात हुने बताएर ऐतिहासिक चेतावनी जारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पार्नु भएको हो। उहाँले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिनुभयो। उहाँले समिति बैठकमा सरोकारवालासँग बसेर उनीहरूको मागका बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिइने धारणा राख्नुभयो।
सकेछन्, सुझाव पनि
नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
होइन। त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएछ, सुझाव दिनुभएछ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो। किन बुझाएको, के चित्त बुझेन, कहाँ चित्त बुझेन भन्ने मात्रै हो। यदि सुझाव दिने, सल्लाह दिने यस्तो हुनु पर्यो भनेर माग राख्ने र माग सुन्ने, हामीले त प्रस्ताव मस्यौदा यहाँ दिइसकेको, अब यहाँ छलफल पनि भइरहेको, उहाँहरू आएर आफ्ना कुरा पनि राखेको, उहाँहरूको कुरा यहाँहरूले पनि सुनेको, सुनेर यस्ता यस्ता कुरा आयो भनेर हामीलाई पनि भनेको, यो सबै भन्दा भन्दै 4 दिन भएको छैन, फेरि यो फिर्ता ले भनेर किन आएको?
मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिनुभयो। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक फिर्ता लिनुपर्छ भन्ने सरोकारवालासँग छलफल गरेर विधेयकलाई अघि बढाइने जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले आफ्नो छोटो कार्यकालमा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा बाजुरामा स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनु पर्ने माग राख्दै ज्ञापन पत्र बुझाउन आएका युवाहरूसँगको छलफलका क्रममा मन्त्री गौतमले फागुनसम्ममा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताउनु भएको हो। निर्वाचनको आचार संहिता लागू हुनुभन्दा पहिले नै छिटो रफ्तारमा काम गर्न आफूले मातहतका निकायलाई निर्देशन समेत दिएको उहाँले बताउनुभयो। मन्त्री गौतमले कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा मेडिकलको पढाई सुरु गर्ने प्रयास भइरहेको भन्दै आवश्यक जनशक्ति प्रबन्धको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले गेटामा आवश्यक स्रोत साधन उपलब्ध गराउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै मन्त्री गौतमले बाजुरा जिल्ला अस्पताललाई सुदृढीकरण गर्न केन्द्रले आवश्यक सहजीकरण गर्ने उल्लेख गर्नुभयो।
त्योभन्दा पहिला नै धेरै कामहरू सकाउनु पर्नेछ। त्यही अनुरूप मैले चाहिँ मेरो सम्पूर्ण टिमलाई एकदम छिटो रफ्तारमा काम गरिदिनुहोस् भनेर भन्ने गरेको छु। अब उहाँले भन्नुभएकै कुरामा सर्वप्रथम गेटाकै कुरामा आउँ। गेटाको अब अस्पताल सञ्चालन गर्नुपर्छ। अब यो विश्वविद्यालयको रूपमा आइसकेको हुनाले त्यहाँ मेडिकलको पढाइ पनि सुरु हुनुपर्छ भन्नेमा कुनै विवाद नै छैन।
उहाँले सुदूरपश्चिम र कर्णालीको उच्च प्राथमिकतामा राखेर नयाँ सरकारले काम गरिरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 3 दिनसम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गते भित्रको समय सीमाभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको उहाँले बताउनुभयो। उहाँले नयाँ क्रियाशील सदस्य वितरणमा समावेशी युवा तथा पार्टीमा प्रवेश गरेकालाई समेट्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी आगामी पुस 15 गते भित्र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगर वडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी न्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
त्यस्तै पुस 22 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। उहाँले पुसमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव स्वतः निष्क्रिय भएको बताउनुभयो। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष जोशीले आफू पार्टीमा सक्रिय हुन नसक्ने भएकाले भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको जानकारी दिनुभएको हो। उहाँले देशको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश संकटमा पुगेको बताउनुभयो।
कम्युनिस्ट आन्दोलन अहिले जनताको नजरमा अविश्वासको अवस्थामा रहेकाले अब नेकपा संयुक्तले जनतामा विश्वास दिलाउँदै अघि बढ्ने उहाँले बताउनुभयो। जोशीले युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पिएर नयाँ कम्युनिस्ट पार्टी गठनको प्रक्रिया सुरु गरिएको जिकिर गर्नुभयो।
धेरै ठुला कुनै तामझामका कुरा छैन। हाम्रो सिम्पल एउटै कुरा के हो भनेपछि यो देशको कम्युनिस्ट आन्दोलन जुन भ्रष्ट दलदलमा फस्यो, कम्युनिस्ट नेताहरू विश्वमा नभएका अवस्था रूपमा घुसखोरी, काण्ड, बिजनेस आदि इत्यादिमा जुन गरे, त्यसले आज नेपालमा कम्युनिस्ट आन्दोलन आम जनताको नजरमा एउटा अविश्वासिलो आन्दोलन रूपमा स्थापित भयो।
पत्रकार सम्मेलनमा नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले देशलाई अघि बढाउन चुनाव अपरिहार्य भएकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले नै चुनाव हुन नदिने अवस्था सिर्जना गर्न सक्ने भएकाले सजग हुनुपर्नेमा जोड दिनुभयो। भूषालले पुराना भनिने दल र नयाँ भनिने दलको विकल्प आवश्यक रहेकाले आफ्नो दल त्यस दिशातर्फ अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले प्रचण्डको नेतृत्वमा भएको एकता देशको हितमा नरहेको र राम्रो सन्देश नदिने तर्क गर्नुभयो।
तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ।
नेकपा संयुक्तले घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी र खेम बन्धु कोइरालालाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरेको छ भने पार्टीको आगामी विशेष राष्ट्रिय सम्मेलनमा पेश गरिने दस्तावेज निर्माणका लागि 4 सदस्यीय कमिटी गठन गरेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले जेनजी आन्दोलन अघि र पछि केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बन्दमा पार्ने प्रयास भएकाले फेरि पनि पार्टीको अध्यक्षमा ओलीलाई नै निरन्तरता दिनुपर्ने बताउनु भएको हो। जनताको बहुदलीय जनवादका उत्तराधिकारीका हिसाबले समेत आगामी महाधिवेशनबाट ओली एमालेको अध्यक्ष बन्नुपर्ने उहाँको भनाइ छ। केही व्यक्तिहरू सडकबाट एमालेको नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठाउने गरेको भन्दै गुरुङले सडकमा उठेको आवाजकै कारणले पार्टीले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रियताका पक्षमा राखेका अडानका कारण एमाले र केपी ओलीमाथि प्रहार भएको जिकिर गर्नुभयो। उपमहासचिव गुरुङले निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप लगाउनुभयो।
परिवर्तनपछि बनेका सरकारहरूले चुनावको नाटक गरेर चुनावको चाहिँ हुन नसकेका ठाउँहरू धेरै छन् र चुनाव त्यो बेलासम्म हुन्न जुन बेलासम्म उनीहरूले भनेको जस्तो पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यसो पात्र पाएन उनीहरूले यहाँ अहिले। त्यस कारणले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन् एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेतालाई सबै ठाउँमा चाहिँ स्थान तोक्ने यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन।
निर्वाचनको परिणाम आफू अनुकूल आउने अवस्था नआएसम्म वर्तमान सरकारले निर्वाचन नगर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले गरेको निर्णय अनुसार पुसमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको छ।
कांग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समिति बैठकपछि संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले नियमित महाधिवेशन मिति तोकिसकेको अवस्थामा त्यसलाई धकेल्ने प्रयास गरे विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको हो। उहाँले अझै पनि विशेष महाधिवेशन माग गर्दै गरिएको हस्ताक्षर केन्द्रीय कार्यालयमा सुरक्षित रहेको हिक्का राख्न सुझाव समेत दिनुभयो। शर्माले सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशनबाट आफू बिदा लिन्छु भनिसकेको अवस्थामा सभापतिलाई विशेष महाधिवेशनमा तान्न नहुने जिकिर गर्नुभयो।
कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने, नगर्ने, हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। र कसैले चाहिँ यो नियमित तोकियो तर सभापतिले पनि भन्नुभयो, सबैले भन्नुभयो तोकियो तर हुँदैन भन्नुभयो भने स्पष्ट हुनुपर्छ। कसैले सभापतिजीसँग निकटता राख्नुहुन्छ, सभापतिजीसँग अलिकति विश्वप्रकाश र गगन थापाभन्दा बढी शुभचिन्तन हामी राख्छौँ भन्नुहुन्छ, तर नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट हुनुभयो हुन्छ सबैले। कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ।
उहाँले नियमित महाधिवेशनका साथै निर्वाचनको तयारीमा जुट्नुपर्ने बताउनुभयो। शर्माले संशोधन हुने विधानले युवालाई समेट्ने भएकाले सबै तहमा नेतृत्व लिनका लागि तयार भएर बस्न आह्वान गर्नुभयो। 38औं विश्व एड्स दिवस नेपालमा अवरोध पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ दिवस मनाइएको छ। राष्ट्रिय यौन तथा एड्स रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 34,337 जना एचआईभी संक्रमित छन्। केन्द्रका अनुसार 127 जना गर्भवती महिला संक्रमित भएको अनुमान गरिएको छ। दैनिक एकजनाको एचआईभीका कारण ज्यान जाने गरेको छ। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषको संख्या 19,279 र 14,000 जना महिला छन्। 1,058 जना एचआईभी संक्रमित बालबालिका छन्। असुरक्षित यौन सम्पर्क, एचआईभी संक्रमित रगतको प्रयोग, रगतबाट बनेका पदार्थ तथा अङ्ग लिँदा सुईको साझा प्रयोग, संक्रमित आमाबाट बच्चामा एचआईभी सर्न सक्ने भएकाले सचेतना अपनाउन डाक्टरको सुझाव रहेको छ। जनकपुरमा एक महिलाको शंकास्पद मृत्यु भएको छ। सो घटनामा मृतकका श्रीमानलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चौरी स्थित घरमा 27 वर्षीय रोशनी झाको मृत शरीर फेला परेको थियो। घरका सदस्यहरूले रोशनीको पासो लगाएर आत्महत्या गरेको जानकारी माइती पक्षलाई दिएका थिए। माइती पक्षले भने घरकै सदस्यहरू मिलेर रोशनीको हत्या गरेको आरोप लगाएको छ। रोशनीको माइती घर धनुषाको नगराइन नगरपालिका 2 जटही हो। उनको 4 वर्ष अघि सामाजिक परम्परा अनुसार प्रशान्त मिश्रसँग बिहे भएको थियो। रोशनीका पति प्रशान्त मधेस प्रदेशको नीति तथा योजना आयोगका कर्मचारी हुन्। माइती पक्षले हत्या भएको दावी गर्दै जिल्ला प्रहरी कार्यालय धनुषामा रोशनीका पति प्रशान्त मिश्र र ससुरा रुद्रनारायण मिश्र विरुद्ध उजुरी दिएका थिए। उजुरीपछि प्रहरीले उनीहरूलाई आइतबार नियन्त्रणमा लिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले अहिलेसम्म मृतकको घाँटीमा डाम मात्र देखिएको बताउँदै उहाँले पोस्टमार्टम रिपोर्ट पश्चात मात्र हत्या हो कि आत्महत्या हो भनेर निष्कर्षमा पुगिने बताउनु भएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिकाका तत्कालीन 3 प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख प्रशासकीय अधिकृतहरू रामचन्द्र ढकाल, परमेश्वर यादव, कृष्ण प्रसाद तिमिल्सिना सहित 7 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस्तै गाउँपालिकाका तत्कालीन लेखा अधिकृत प्रकाश गौतम, सिनियर अहेब महेन्द्र प्रसाद यादव, लेखापाल तुलसीराम पौडेल र लेखा कर्मचारी गिरिराज गौतम विरुद्ध पनि मुद्दा दायर गरेको छ।
उनीहरूले पेस्की रकम फिर्ता नगरी 46 लाख रुपैयाँ भन्दा धेरै रकम अनियमितता गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। अख्तियारले उनीहरूसँग फरक फरक बिगो माग गरेको छ। सप्तरीको खडक नगरपालिकामा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। वडा नम्बर 11 बनौली स्थित हुलाकी सड़क खण्डमा प्रदेश 201001 प 1708 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा ट्र्याक्टर चालक 42 वर्षीय दिपेन्द्र पासवानको मृत्यु भएको हो। आइतबार राति खडक 11 स्थित हुलाकी सड़क खण्डमा रोडको साइडमा नम्बर नखुलेको ट्र्याक्टरमा पछाडि थ्रेसर जोडेर धानदाई गरिरहेका बेला सड़कमा उभिरहेको अवस्थामा बोदे बर्साइनबाट राजविराजतर्फ जाँदै गरेको प्रदेश 201001 प 1708 नम्बरको मोटरसाइकलले पासवानलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि छिन्नमस्ता अस्पताल राजविराज लगिएको थियो। त्यही चिकित्सकले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब परीक्षक डम्बर बहादुर पुरीले जानकारी दिनुभयो। घटनामा मोटरसाइकल चालक शम्भुनाथ नगरपालिका 12 अर्नाहा चौकका 28 वर्षीय रामचन्द्र चौधरी घाइते भएका छन्। वैदेशिक रोजगारीको लागि विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। ललितपुरको ललितपुर महानगरपालिका 4 बस्ने मकवानपुर हेटौँडा उपमहानगरपालिका 4 घर भएका 52 वर्षीय शम्भु दयाल अग्रवाललाई आइतबार प्रहरीले पक्राउ गरेको हो। शम्भुले विभिन्न देश पठाइदिन्छु भन्दै पीडितहरूबाट 14 करोड 13 लाख रुपैयाँ लिए सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय ललितपुरबाट खटिएको प्रहरीले उनलाई ललितपुर महानगरपालिका 4बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। म्याग्दीको बेनी दरबाङ सड़क अन्तर्गत बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फापर खेतको पहिरोबाट ट्रक सहित म्याग्दी नदीमा खसेका चालकको सुरक्षाकर्मीले उद्धार गरेका छन्। सिमेन्ट बोकेर भैरहवाबाट दरबाङ जाँदै गरेको ग 2 ख 0840 नम्बरको ट्रक फापरखेतको घुमाउरो र साँघुरो सड़कबाट सोमबार बिहान करिब 2:30 बजेको समयमा 60 मिटर तल म्याग्दी नदीमा खसेको थियो। ट्रकसहित चालक पाल्पाको तानसेन नगरपालिका 8 मदन पोखराका 34 वर्षीय गोविन्द बहादुर खाम्चा म्याग्दी नदीमा खसेका थिए। प्रहरी निरीक्षक सागर तिमिल्सिना र तातोपानी प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक दिवाकर सुवेदीको नेतृत्वमा 13 जनाको प्रहरी टोलीले म्याग्दी नदीको पानीमा खसेको ट्रकभित्र रहेका चालक खाम्चालाई उद्धार गरेको हो। प्रहरी निरीक्षक तिमिल्सिनाका अनुसार निधारमा चोट र शरीरको विभिन्न भाग दरदरिएको अवस्थामा उद्धार गरिएका चालक खाम्चाको प्रदेश अस्पताल बेनीमा उपचार भइरहेको छ। उक्त ठाउँमा गत असोजमा पनि सिमेन्ट बोकेको ट्रक सडकबाट खसेको थियो। अब अर्थ समाचार। जेनजी आन्दोलन र आर्थिक मन्दीको संयुक्त प्रभावले कोशी प्रदेश सरकारको आर्थिक स्वास्थ्य झन नाजुक बन्दै गएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै प्रदेश सरकारको आन्तरिक आय स्रोत तीव्र संकुचनमा परेको छ भने बजेट विकासको खर्च क्षमता इतिहासकै न्यून स्तरमा झरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले कार्तिक मसान्तसम्म सार्वजनिक गरेको वित्तीय विवरण अनुसार प्रदेशको आफ्नै राजस्व संकलन गत वर्षको तुलनामा 34.6% घटेर 72 करोड 74 लाख रुपैयाँमा सीमित भएको छ। गत वर्ष सोही अवधिमा 1 अर्ब 11 करोड राजस्व उठेको थियो। यो चालु वर्षको वार्षिक लक्ष्यको मात्र 13.2% हो, जसले प्रदेशको वित्तीय क्षमतामा गहिरो दबाव बढाएको छ। यातायात कार्यालयमा जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडका कारण सवारी कर संकलन 24.9%ले खुम्चिएको मन्त्रालयको विश्लेषण छ। आर्थिक मन्दीको प्रभाव घर जग्गा कारोबारमा पनि ठोस देखिएको छ, जसका कारण रजिस्ट्रेसन शुल्कबाट हुने आय 17%ले घटेको छ।
कृषि, वन तथा बेरुजु असुली जस्ता साना तर महत्त्वपूर्ण राजस्व शीर्षक त झण्डै 90% भन्दा बढीले संकुचित भएका छन्। राजस्व मात्रै होइन, बजेट कार्यान्वयनको गति पनि सुस्त बनेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कुल विनियोजित बजेटको 9.2% मात्र खर्च भएको छ, जुन गत वर्ष सोही अवधिको 13.7% खर्च भन्दा निकै कमजोर हो। विकास पुँजीगत खर्चको अवस्था झनै गम्भीर छ। 4 महिनामा पुँजीगततर्फ जम्मा 5% मात्र खर्च भएको छ, जसले प्रदेशका आयोजना समयमै टुङ्गिने सम्भावनामा प्रश्न खडा गरेको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफू विरुद्ध 5 वर्षदेखि चलिरहेको भ्रष्टाचार सम्बन्धी मुद्दामा माफी दिन राष्ट्रपति समक्ष निवेदन दिनुभएको छ। मुद्दाकै कारण देश र सरकार चलाउन बाधा पुगेको भन्दै प्रधानमन्त्री नेतान्याहुले यसबाट मुक्ति दिन आफ्नो वकिल मार्फत राष्ट्रपति कार्यालयमा निवेदन दिनुभएको हो। नेतान्याहुले आफूमाथि झुटो मुद्दा चलाइएको र अदालतबाट सफाई पाउने दावी गर्दै आउनु भएको छ। नेतान्याहुमाथि भ्रष्टाचार, धोखाधडी र विश्वासघात गरेको आरोपमा 2019 देखि मुद्दा चलिरहेको छ। विपक्षी नेता याइर लापिडले भने आम माफीको विषयमा दोषी ठहर भएपछि वा सजाय पाएपछि मात्रै निर्णय हुने र अहिले त्यो स्थिति नभएको प्रतिक्रिया दिनुभएको छ। तर नेतान्याहुका वकिलहरूले यो मुद्दा राष्ट्रिय हितसँग जोडिएको भन्दै राष्ट्रपतिले विशेष हस्तक्षेप गर्न सक्ने तर्क गरेका छन्। इजरायलमा परम्परागत रूपमा अदालतको प्रक्रिया पूरा भएर दोष सिद्ध भएपछि मात्र क्षमादान दिइने चलन रहँदै आएको छ। राष्ट्रपति इसाक हर्जोगको कार्यालयले नेतान्याहुको अनुरोध गम्भीर विषय भएकाले सबै पक्षको राय संकलनपछि जिम्मेवारीपूर्वक निर्णय लिइने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत यसअघि हर्जोगलाई पत्र लेख्दै नेतान्याहु विरुद्धको मुद्दा राजनैतिक भएकाले क्षमादान दिन आग्रह गर्नुभएको थियो। अब खेल समाचार। काठमाडौँ गोर्खाज एनपीएलको प्ले अफ नजिक पुगेको छ। त्रिवी रंगशालामा आइतबार भएको खेलमा कर्णाली याक्सलाई 5 विकेटले हराउँदै काठमाडौँ चौथो खेलमा विजयी भएको हो। 8 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। अब उसले पोखरासँग अन्तिम खेल खेल्नेछ। अब काठमाडौँका लागि विराटनगर किङ्स, चितवन राइनोज र लुम्बिनी लायन्सको खेल मात्रै चुनौतीपूर्ण हुनेछ। कर्णाली भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। अब उसले बाँकी दुवै खेलमा जित निकालेको अवस्थामा मात्रै प्ले अफ पुग्ने सम्भावना देखिन्छ। आइतबारको खेलमा कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। काठमाडौँका ओपनर बने चार्ल्स वर्थले 34 रनको योगदान गरे। उनले 21 बलमा 2 चौका र 3 छक्का प्रहार गरे। टस जितेर पहिले ब्याटिङ गरेको सोमपाल कामीको कप्तानीमा रहेको कर्णालीले 7 विकेटको क्षतिमा 149 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 22 बलमा not out 49 run जोडे। गुलसनले 6 चौका र 3 छक्का प्रहार गरेका थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।